16-17 घन्टा भइसक्यो। अब केही खानापाना केही पाइरहेको छैन, अब सबै त्यहीमा गाडी बसेको छ।
खाना अब अप्ठ्यारो, यो होटल सोटल केही छैन, बलतल ऊ तलतिर गएर चाउमिन साउमिन खाएर आयो, त्यही हो अब।
अनि बेली ब्रिज चाहिँ कहिलेसम्म तयार हुने कुरा बुझिएछ?
आउनुपर्ने एक हप्ताभित्र हो होइन। अब हाम्रो नेपालको काम गर्ने तरिका त्यो छ।
सरकार आफ्नै पारा गरिरहेछ, अब गरिब मर्ने मरिरहेछ, बाँच्ने बाँचिरहेछ, अब यस्तै हो।
यो रोकिएका सवारी साधनलाई विकल्प र निकासा केही दिनुपर्छ।
मेरो साथी टिभी, हरपलको सहयात्री।
पोखरा भित्रिने मुख्य नाका विजयपुर खोलाको पुल जोखिममा परेपछि बनाइएको डाईभर्सन खोलाले बगाउँदा सामान लिएर आएका ट्रकहरू अलपत्र परेका छन्। पुल जोखिममा परेपछि ठूलो गाडीका लागि मात्रै डाईभर्सन बनाएर गाडीलाई पोखरा ल्याउने व्यवस्था मिलाइएको थियो, तर आइतबार राति आएको बाढीले डाईभर्सन बगाएपछि समस्या आएको हो। डाईभर्सन बगाएपछि अड्किएका ट्रकका चालक तथा सहचालकहरू खान, बस्न तथा शौचालयको समस्यामा परेको बताएका छन्।
मेरो नाम नारायण श्रेष्ठ हो।
तपाईँले यो गाडी कति बेर भयो यहाँ रोकेको?
भयो यो के बिहानबाट हामी।
खास रोक्नु परेको चाहिँ किन?
अब रोक्नु परेको त्यही त हो नि, बाटोको खराबी छ। अब त्यही त हो, पुलो त त्यो भत्केको छ। अब त्यो चाहिँ सरकारले त्यो चाहिँ बनाउन त्यो चाहिँ वास्ता व्यस्त केही गर्दैन। अब त्यो बसहरू चाहिँ अब माथि पुलबाट जान दिन्छ, ट्रकहरूलाई जान दिँदैन। समस्या त्यही त हो सबैको।
यो के सामान ल्याउनु भएको थियो, कहाँ पुऱ्याउनु पर्ने थियो?
यो मैले पारी इन्डियाबाट भन्सारको सामान हो। यो तपाईँको हेम्जा भन्ने ठाउँमा यो के भन्छ बिजुलीको पोलको लागि चाहिँ के लिएर आएको सामान।
यसरी रोकिनु पर्दाखेरि तपाईँहरूलाई घाटा त हुन्छ होला नि, के हुन्छ?
ए धेरै घाटा हुन्छ नि हाम्रो चाहिँ। एउटा त्यो चाहिँ के गाडीले अब तपाईँको कति दिनमा 5,000 10,000सम्म चाहिँ के कमाउँछ दिनमा। अब तपाईँको यहाँ चाहिँ के दिनभरि बस्नुपर्छ, कति दिन बस्ने हो थाहा हुँदैन। अब चाहिँ अब यो चाहिँ पार्टीले अब हामीलाई यो बसेको पैसा पनि दिँदैन, खर्चमाथि खर्च हुन्छ, बस्दाखेरि घाटै घाटा छ। अनि तपाईँको के भन्छ गाडीको किस्ता तिर्नुपर्छ, साहुले तिर्न सक्दैन, आउँछ अनि त्यहाँबाट गाडी थुतिदिन्छ ब्याङ्कले, हेरेको हेरे हुन्छ सबैलाई, त्यस्तै त हो नि।
कतिखेर खुल्छ अथवा के भनेछ?
खै यो बारेमा त के खासै थाहा भएन, अब कतिखेर खुल्छ कतिखेर अब भन्छ।
रोक भने रोकियो,
रोक भने रोकियो, त्यति हो। हामीलाई त समस्यामाथि समस्या हो, त्यही त हो नि।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
बाबु लामा।
यो गाडीमा अब जाममै हो परेको त, जाममा परेको कति भयो?
म अघि भर्खर 2-2.5 घन्टा यहाँ तालचोकसम्म भन्थ्यो, त्यहाँनिर गएको ट्राफिकले फर्काएर पठाइदियो, जानु दिँदैन भन्यो। अनि आएर फेरि यहाँ आएर लाइनमा बसिरह्यो नि अहिले।
अनि के सामान थियो, कहाँ लानु पर्ने थियो?
पाइप, प्लास्टिकको पाइपहरू छ, उ त्यो जनकपुरबाट ल्या, यहीँ खाली गर्नुपर्ने। खोइ जान्दैन ट्राफिकले, उताबाट चोकबाट फर्काइदिइहाल्यो यतै। अब कतिखेर खुल्ने हो यो? पानी पऱ्यो भने झन् कतिखेर हो यो, ठेगानै छैन।
तपाईँलाई अप्ठ्यारो भयो होला नि त खाना खानु पर्ने।
खाना अब अप्ठ्यारो, यो होटल सोटल केही छैन, बलतल ऊ तलतिर गएर चाउमिन साउमिन खाएर आयो, त्यही हो अब।
त्यतिकै गाडीमा बस्यो कुर्यो है, कतिखेर खुल्ला
कुर्ने बस्ने, कतिखेर खुल्छ त्यही प्रतीक्षा गर्ने बस्ने।
यसरी बस्दाखेरि तपाईँहरूलाई त व्यावसायिक रूपमा त अलिक घाटा पनि त होला नि।
घाटा त कति घाटा घाटा नि, अब गाडीलाई घाटा, हामीलाई नै घाटा, हिँड्नुपर्ने मान्छेलाई। अब हामी जति हिँड्यो उति हुने हो, कमाइ हुँदैन भनेको जति बस्यो त्यति खर्च हुन्छ, बस्ने काम हुँदैन, खर्च झन् बढी हुन्छ, बस्न अत्यास लाग्छ यहाँ।
मलाई यो रोक्नु कारण, रोकेको कारण थाहा छ किन रोकियो भनेर?
खोइ यो पुल भत्किया छ अरे, के ड्राइभरसँग त्यहाँ भएको छैन अरे भन्दै थियो ट्राफिकले माथि। त्यहाँ म चोकमै पुगेर फर्केर आएको।
कतिखेर खुल्छ भनेछ कि के थाहै छैन?
अँ, खुल्छ उल्छ चाहिँ केही भनेको छैन।
नखुलेसम्म यत्तिकै?
यत्तिकै अब लाइनमै बसिरहने, जान दिँदैन। अब माथि एउटा मौसमको भर हो, पानी परिदियो भने फेरि यत्तिकै झन् अब कतिखेरसम्म पो थन्किन्छ।
र तपाईँको नाम भन्दैन?
रामनाथ हाम्रो नाम हजुर, रामनाथ यादव।
तपाईँले गाडीमा जाममा पर्नुभयो कति बिहान, कति बजीदेखि?
7 बजे भोलिदेखि म परेछु।
बेलुका कि बिहान?
बेलुका।
अहिले भनेको लगभग कति भयो घन्टा, कति घन्टा भयो?
अब 7 बजे जब हेर्नु कति बजिरहेको छ।
अहिले ल दिउँसो भइसक्यो है। लगभग 16-17 घन्टा होला।
16-17 घन्टा भइसक्यो। अब केही खानापाना केही पाइरहेको छैन, अब सबै त्यहीमा गाडी बसेको छ।
के भनेर रोक्यो तपाईँलाई?
के भने अब कहाँ पाइरहेको छैन, के गर्छ, त्यहीमा गाडीमा बसेको छु, सुतेको छु अहिले।
होइन, गाडी रोक्ने बेलामा।
गाडी रोकेमा त भनिरहेको छ सबैले, अब हेर एकछिन खुल्छ, एकछिनमा खुल्छ, प्रहरी भनिरहेछ। अब
अनि हिजो के खानुभयो, आज के खानुभयो?
बिस्कुट खाएछ एउटा त, भोकै छ, सुतेछ सबै, खलासी पनि त्यहीँ सुतेछ, म पनि त्यहीँ सुतेछ।
भोकै।
केही
अनि खाना त बरु बिस्कुट चाउचाउ किनेर खान सकियो, टोइलेटहरू समस्या भयो होला नि।
त्यही पनि समस्या छ यहाँ, टोयलेट पेसाब गर्ने सबै सबै समस्या छ।
के ल्याउनु भएको छ तपाईँले?
इँटा हो हजुर, इँटा हो।
कहाँ पुऱ्याउने हो?
ए पोखरा,
कहाँबाट ल्याउनु भयो?
ए सर्लाहीबाट।
अनि तपाईँ यसरी बस्दाखेरि त अनि घाटा हुन्छ होला अलि।
धेरै गाह्रो छ सबको। पार्टीभरि भनेको छ अब छिटो आउनु खाली हुन्छ अरे, अब पार्टीलाई कराएपछि त्यही भन्छ अरे मर के थाहा अति 4 बजे भोरमा अति टुट्यो, डाईभर्सन टुटिसक्यो,
अझै खुल्ने सम्भावना अझै त तपाईँहरूलाई केही थाहै छैन है, कति दिन यहाँ बस्नुपर्ने हो।
थाहै छैन। हो, थाहा छैन केही पनि, कति दिन बस्नुपर्छ।
अनि तपाईँ खाना त चाउचाउ बिस्कुट पसलतिर किनेर खानुभयो, यो दिशा पिसाबलाई कहाँ जानुभयो?
हो, कहाँ जाने, सबै यस्तै यस्तै हो, कहाँ जाने त, यता घरबाट छ, यता माथि छ, कहाँ जानु पर्यो, धेरै अप्ठ्यारो छ।
अप्ठ्यारो पऱ्यो।
नाम हाम्रो बुद्ध कुमार राई हो मेरो।
तपाईँको कति भयो यहाँ जाममा बसेको चाहिँ?
मेरो कमल विक।
बिहान हामी त 7:30 बजीबाट बसेको।
कहाँदेखि कहाँ पुग्न आउनु भएको थियो?
हामी भैरवाबाट पोखरा आउनु लागेको हो। अब पोखरा बन्द भन्छ, विजयपुरको खोला बगायो भन्छ, पुल बगायो भन्छ, सिमेन्टी हो।
के सामान हो? अनि यसरी राख्दाखेरि सिमेन्ट बिग्रदैन?
अब बिग्रिन्छ, पानी परिरहेछ। अब भनेको साहुहरूलाई, यो सिमेन्टी साहुहरूलाई भनेको अब के गर्ने भाइ, हामी त यहाँ पसलमै ल्याउनु पर्छ भन्छ।
के भनेर बन्द भयो भने कसरी रोक्यो तपाईँलाई चाहिँ?
अब बसहरूलाई चाहिँ हल्का हुन्छ अरे, बसहरू चाहिँ अब पुलमाथिबाट हिँड्नु पायो, हाम्रो चाहिँ भारी हुन्छ अरे। अब जाने दिँदैन पुलिसले, के गर्नु त।
अनि बिहानदेखि अनि खाजा खाना के गर्नुभएको छ त?
खाना भर्खर खायो गाडीमा पकाएर। अब यहाँ त महँगो छ अरे, सादा खानाको 300 भन्ने।
खाना त खाइयो, फाल्न चाहिँ कता हो?
फाल्ने ठाउँै छैन, हेर्नु न यस्तो यस्तो बोर्डहरू यो देखाइदिएको छ। अब गाह्रो भइरहेछ,
अब मान्छेले नि सायद अब घरतिर जान दिँदैन होला,
दिँदैन अब, दिँदैन, गाह्रो
टोइलेट चर्पीको चाहिँ समस्या भयो।
समस्या छ। समस्या अब सबै कुरो समस्या नि। अब
यसरी बस्दाखेरि त तपाईँहरूलाई पनि त अरू घाटा पनि त हुन्छ होला नि।
घाटा त कति कति नै, अब के गर्ने, अब
कहिले खुल्छ के भनेको छ?
केही छैन। अब सबहरूलाई सोधेको फोन गरेर, अब कहिले कहिले अब त्यो सिमेन्टीको पार्टीलाई चाहिँ फोन गरेर बोलाउ, माल पल्टी गर्नु भन्नुभएको। अब खै के
अब यो यसरी रोकिराख्दाखेरि अब त्यो सरकारको लागि अथवा यो बाटो बनाउनेलाई के भन्नुहुन्छ तपाईँहरू?
के भन्नु त खै, अब के भन्ने, अब संसारले बुझाएको छ, संसारले देखाएको छ, अब सबै जनताहरूलाई थाहा छ। सरकार आफ्नै पारा गरिरहेछ, अब गरिब मर्ने मरिरहेछ, बाँच्ने बाँचिरहेछ, अब यस्तै हो सर, के गर्ने।
यो विजयपुर खोलाको यो पुल को मर्मत कार्य सम्पन्न नहुन्जेलसम्मको लागि भनेर हामीले अस्थायी डाईभर्सन यहाँ बनाउन लगायौँ होइन। अस्थायी डाईभर्सन पनि हिजो आएको बाढीको कारणले गर्दा बगाइदियो होइन। बगाइसकेपछि अब चाहिँ सयौँ गाडीहरू, हेभी गाडीहरू त्यहाँ बाटोमा लाइन लगाएर बसेको छ होइन। उनीहरूलाई कसरी पास गर्ने मात्रै होइन कि पोखराको लाइफलाइनलाई कसरी चाहिँ सहज रूपमा सञ्चालन गर्ने भन्ने हाम्रो चिन्ताको विषय हो। यसका दुई तिनवटा विकल्प छन्। एउटा चाहिँ त्यो भएको पुल मर्मत भइसक्यो भने त्यसको क्याप्सुल धान्ने हो भने त्यहीँबाट चलाउने, त्यो नधान्ने हो भने हामीले यो पनि एकचोटि चाहिँ बनाउने, यसलाई मर्मत गरी चलाउन सक्ने सम्भावना भयो भने एकचोटि फेरि मर्मत गरेर चलाउने। अर्को विकल्प चाहिँ बेली ब्रिजलाई छिटो सम्पन्न गरेर त्यहाँबाट सञ्चालन गर्ने भन्ने हो। तर समस्या त परिसक्यो, त्यसैले गर्दा यो बनाउनु पनि समय लाग्छ, बेली ब्रिज बनाउनु पनि समय लाग्छ। त्यसको लागि हामीले चाहिँ अलिकति पिक our होइन कि अफ आवरमा चाहिँ त्यो हेभी लोडेड गाडीहरूलाई एक एक गरेर पुलबाटै क्रस गर्ने गरी अहिले तत्काललाई व्यवस्था गर्ने र पछिल्लो व्यवस्था चाहिँ यो मर्मत गर्न सकिने भए मर्मत गर्ने, गर्न नसकिने भए त्यसलाई बेली ब्रिजलाई छिटो सम्पन्न गर्नको निम्ति अब सडक डिभिजन कार्यालय पनि हामीले अनुरोध गरेका छौँ। त्यसरी काम पनि भइरहेछ भनेर उहाँले भन्नुभएको छ।
असार मसानभित्रै यो अर्को नयाँ बेलबेली चाहिँ सिद्धिने भन्ने कुरा थियो भन्नुभयो नि।
असार मसानभित्रै सम्पन्न गर्ने गरी हामीले काम गरिरहेको छौँ भनेर उहाँले भन्नुभएको छ।
त्यो त यो असरसम्म सिद्धिला देखिन्छ।
आज 23 भइसक्यो होइन। उहाँहरूले त हामीलाई सुरुमा भन्नुभएको भनेको 40 दिनमा काम सुरु गरेको 40 दिनमा सम्पन्न हुन्छ भन्नुभएको थियो। अनि तर काम हेर्दाखेरि चाहिँ अब करिब 2 महिना हुने बेला भयो जस्तो लाग्छ मलाई। यो छिटो काम सम्पन्न गर्नलाई उहाँहरूलाई भनिएको छ, काम भइरह्यो भन्ने जानकारी दिनुभएको छ। उहाँहरूले काम भइरहेको पनि देखिन्छ।
जस्तै अब यतातिर अब खाद्यान्न सङ्कट हुने सम्भावना छ नि, यो त्यस्तो खालको के हुन्छ यो माथितिर पनि मनाङ मुस्ताङ धौलागिरीतिर।
हो हो हो, त्यही भएर नै हामीले पुलबाटै अब मर्मत भर्खर सम्पन्न भएको छ। त्यसमा चाहिँ अब निश्चित वेटसम्मको गाडीहरू बरु एक एक गरेर सञ्चालन गर्ने कि होइन, त्यो गर्दा पनि गरेर भए पनि त्यो चाहिँ लाइफ लाइनलाई सञ्चालनमा ल्याउने भनेर हाम्रो तयारी छ।
त्यो गाडीको स्टाफहरूलाई खानाको र यो टोइलेटको समस्या भएको
त्यही त, त्यही समस्या भयो। त्यो त समस्या, त्यो त जोडिएको समस्या भयो। एकातिर लाइफ लाइन सञ्चालन भएन, अर्कोतिर चाहिँ बाटोमा लाइन जाम भएर बस्यो। मान्छे जाम हुने बित्तिकै त्यहाँ मान्छेसँग सम्बन्धित समस्या सबै आइहाल्यो नि, खाना, बस्न, सुत्न, टोयलेट लगाएर सबै कुरा आयो। त्यसले अब छिटै आज साँझसम्म हामी क्रस गर्ने व्यवस्था गर्छौँ।
यो सम्बन्धित निकायले चासो नदेखाएको जस्तो देखियो त। यहाँ यो सडक विभाग खै, अब तपाईँहरू मात्र यसरी यहाँ अनुगमनमा आउनु भएको छ, खै सडकको यहाँ कोही पनि देखिन।
हो, सडक
यसलाई यो डाइभर्सनलाई अझै राम्रो बनाउन सकिन्थ्यो कि के हो खास? खै डोजर पनि खासै देखिन्न यहाँ।
हो होइन, यो काम गर्ने गरी एकचोटि हेर्नुहोस् भनेर भनेको छ होइन। सम्बन्धित निकाय समयमा तातेको भए त यति समस्या आउँथेन, यो कुरा साँच्चै हो। र पुल पनि टाइममा मर्मत हुन सकेन। टाइममा पुलको चाहिँ क्षमता बमोजिम भनौँ न, कम्तीमा 50 वर्षलाई डिजाइन गर्नुपर्ने पुल जस्तो लाग्छ मलाई। तर जम्मा 10 वर्षमा पुल बिग्रियो, मर्मत के अरे त्यो क्र्याक भयो होइन। अनि अस्ति हामीले रोकेर चलायौँ। त्यसले गर्दा सम्बन्धित निकायले चाहिँ समयमा ध्यान चाहिँ दिनुपर्छ। यो कुरामा यहाँहरू पनि चाहिँ अलिकति त्यसलाई के भन्छ, सरकार जगाउने कुरा, सरकारलाई घचर्ने कुरा यहाँले पनि गरिदिनु होला।
के छ यो तपाईँहरूले पछिल्लो जानकारी के छ ट्राफिकलाई समस्या तपाईँहरूले के?
अब यस्तो अब ट्राफिकलाई समस्या त सवारी साधन रोकिएपछि त्यसलाई म्यानेज गर्नलाई त अलिकति केही समस्या, ट्राफिक व्यवस्थापनको समस्या हो, अरू समस्या होइन। अब जति त्यहाँ मान्छेहरू रोकिनु भयो नि, चालक सहचालकहरू, अब 400वटा जति गाडी भनेपछि लगभग एउटामा दुईजनाको दरले पनि 800 जना मान्छे रोकिनु भएको छ। उहाँहरूलाई त्यो व्यवस्था खानाको अनि अब दिसा पिसाबको सबै त्यो सडकमै अब त्यो किसिमको पूर्वाधार पनि छैन रोकिएको ठाउँमा। त्यसले गर्दा स्थानीयबाट पनि यो भएन भन्ने किसिमको गुनासाहरू आइसकेका छन्। त्यो रोकिएका सवारी साधनलाई विकल्प र निकासा केही दिनुपर्छ।
कति समय भयो रोकिएको?
हिजोदेखि रोकिएको, हिजो बेलुकादेखि रोकिएको हो।
कमसेकम कति घन्टा भयो?
हिजो बेलुका भनेपछि 12 18 18 19 घन्टा जति भइसक्यो। अब आज अहिले कति बज्यो भने 2 भनेपछि 18 20 21 घन्टै हुन लागिसक्यो रोकिएको। हस्, धन्यवाद।
डाईभर्सन बनाउन चाहिँ प्रदेश सरकारले के गर्दैछ त्यो?
अनि अब हामीले यो हाम्रो एयरपोर्ट बनाइराखेको चाइनिज साथीहरूलाई भनेका छौँ। आज चाहिँ सबै सामानहरू ल्याइसक्छ। भोलि बिहानदेखि सुरु गरेर बेलुका यति बेलासम्म सक्ने भन्नुभएको छ। म फेरि भोलि बेलुका एकपल्ट हेर्न आउँछु यहाँ।
यो चिनियाहरूले सहयोग गर्न खोजेको हो कि यसमा हामीले आर्थिक लगानी पनि गर्नुपर्छ प्रदेश सरकार?
होइन, हामीले अहिले चाहिँ हामी लगानी गर्नुपर्छ। हामीले उहाँलाई रिक्वेस्ट गरौँ, हामी आफैले गर्न सक्छौँ यति कामहरू होइन, तर हाम्रो चाहिँ म्यान पावर चाहिँ अलिक कम भएको हुनाले उहाँहरूसँग भन्यो, उहाँहरूको चाहिँ म्यान पावर चाहिँ ज्यादा छ। उहाँहरूले चाहिँ सजिलै हामी यो दुःखको बेलामा साथ दिन्छौँ भनेर भन्नुभएको हुनाले हामीले उहाँलाई भन्यौँ भोलिको दिन बनाइन्छौँ भनेर म वचन दिनुभएको छ।
अनि बेली ब्रिज चाहिँ कहिलेसम्म तयार हुने कुरा बुझिएछ?
अब आउनुपर्ने एक हप्ताभित्र हो होइन। अब हाम्रो नेपालको काम गर्ने तरिका त्यो छ, यो सायद चाहिँ एक महिनाभन्दा अगाडि नै बनिसक्छ भनेर त्यतिखेर बनाउँदाखेरि यो चाहिँ यो 10वटा हिमपावर राख्नुपर्नेमा 5वटा मात्रै राखेको हो। एक महिना यो हिउँदभरि सकिसक्छ, बनाइसक्छ। यो चाहिँ काम अहिले तत्काललाई पुगे हुन्थ्यो भन्ने ढङ्गले बनायो त्यतिखेर होइन। अहिले त नत्र भने अहिले चाहिँ यो 10वटा चाहिँ लाइन चाहिँ राखेको भए यो नौबत आउने थिएन होइन। उनीहरूको एक्सपेक्टेसन र हाम्रो काम गराइ चाहिँ धेरै मिले मिलेन।
हर पलको सहयात्री मेरो साथी टिभी।